प्रकृतिले दिएको चिज हो साथीहरू, खोजी खोजी भने नि खान पर्छ। गिरिराज कुखुराले पारेको अन्डा है, कस्तो मुसुलधारे पानी परेछ के, हेर्नुहोस् न। यसै गरेर बनाएर राख्छु साथीहरू। खाने चिया हो नखाने च्याउ हो। त त त यहाँ के हो यो काँडाले घोच्यो हौ, त मुर्दार। मलाई त यति भयो हुन्छ, कति नि पाएको छैन भन्थे, केहीको टेन्सन नि हुन्थेन। मलाई त झ्याउ लाग्यो, सबै कोतार दियो। ला कसरी लाने अब? हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज चाहिँ हाम्रो यहाँ पोखरामा चाहिँ बिहान बिहान कत्रो ठुलो मुसुलधारे पानी परेको क्या साथीहरू। अनि आज चाहिँ म हाम्रो यहाँ घर पछाडि चाहिँ यस्तो छ कि साथीहरू, यो चाहिँ लिचीको बोट हो है। यसको बोटको मुनि म चाहिँ पत्कर लिन जान्छु साथीहरू थोरै। मेरो चाहिँ पत्कर सकेको छ कि साथीहरू, देख्न सक्नुहुनेछ हजुरहरूले, यस्तो पुरा पातै पात छ क्या। अनि म चाहिँ यहाँ पत्कर लिन जान लागेको साथीहरू। अनि अरू अरू टाइममा चाहिँ अलिक सुक्खा सुक्खा हुन्छ नि त, अनि आज चाहिँ पानी परेको भएर अलि के भन्छ अरे भिज्छ नि त साथीहरू त्यो पत्कर चाहिँ, अनि त्यसलाई चाहिँ मसिनो पार्न सजिलो हुन्छ। सो म चाहिँ जाँदैछु। मसँग चाहिँ यत्रो ठुलो बोरा छ कि साथीहरू, म चाहिँ यसको आधी ल्याउँछु। यसरी चढ्नु पर्छ फेरि। आया, यहाँ चाहिँ हाम्रो पिँडालु हेर्नु न साथीहरू, गाभा, यो गाभा कति मिठो हुन्छ। अनि मेरो यहाँ जेरेनियम फुल पनि छ साथीहरू, मेरो जेरेनियम फुल मैले चाहिँ यहाँ ल्याएर सारेको के साथीहरू, खाली गमला थिएन अनि मैले चाहिँ यहाँ बारीमा ल्याएर सारेको। अनि यहाँ काँक्रोको बोट पनि छ साथीहरू, हाम्रो लोकल काँक्रोको बोट हो कि यो चाहिँ। अनि सिस्नु पनि छ यहाँ, सिस्नु हामीलाई त सिस्नु खान मन लाग्यो भने नि यहाँ नजिकै छ साथीहरू। अनि म चाहिँ जान्छु, म धेरै ल्याउँदिनँ साथीहरू। मैले चाहिँ अस्ति कुखुराको मल र माटो मिक्स गरेर राखेको छु कि साथीहरू, त्यसमा चाहिँ यो पत्कर मिसाइदिनु पर्यो। यहाँ हेर्नुहोस् न कति धेरै पत्कर छ। म चाहिँ यही लिएर जान्छु। चाहिँ अब धम्माधम सोरेर बोरामा हाल्नुपर्छ। अब चाहिँ मैले चाहिँ यति बनाएँ साथीहरू, मलाई चाहिँ यति भयो हुन्छ। साथीहरू म चाहिँ न्युरो खोज्न आएको साथीहरू, म चाहिँ के खोज्न भनेर आएको मान्छे हेर्नुहोस् न, न्युरो अलिअलि भेट्टायो के, त्यही भएर म त न्युरो खोज्न आएको। हेर्नुहोस् न यहाँ के अरे अम्बारे साँच्चै फेरि आरू अरू फलेछ साथीहरू यहाँ छ। यो त खाने बेलै भइसकेछ हौ साथीहरू, हेर्नुहोस् न कति धेरै। यहाँ चाहिँ मैले न्युरो भेट्टाएँ कि साथीहरू, हेर्नुहोस् न यस्तो मजाले। बिहान फुपूले पनि लानुभएको थियो कि साथीहरू एक मुठी जति चाहिँ। अनि म चाहिँ पत्कर खोज्न आएको, त्यो पत्कर चाहिँ अलिक मजाले नकुहिए रहेछ कि साथीहरू, पानी परे पो कुहिन्छ त, भर्खरै पानी पर्न सुरु गरे है। अनि त्यसपछि यी मैले चाहिँ अघि नै यति टिपिसकेँ कि साथीहरू, यी यति बनाइसकेँ। हेर्नुहोस् न यी यहाँ पनि च्याउ हेर्नुहोस् न साथीहरू, खाने च्याउ है नखाने च्याउ हो। अनि मैले चाहिँ यहाँ अलिअलि निहुरो देखेर म चाहिँ निहुरो टिप्न सुरु गरेको कि साथीहरू। पत्कर चाहिँ अघि नै उता पुऱ्याइसकेँ, धेरै चाहिँ उस गरेन कि साथीहरू, मैले धेरै चाहिँ सोरेन, राम्रोसँग नकुहिए रहेछ कि। ए निहुरो त कति खाने हो, जति भने पनि रहेछ हौ निहुरो त। तर अलि मसिनो मसिनो के, सानो सानो। पहिला हामी गाउँमा हुने बेलामा कति खोज्दै हिँड्थ्यौँ कि साथीहरू यो निहुरो। के भन्छ अरे, अब त यो चाहिँ वैशाखको टाइममा गाउँ ए के भन्छ अरे खोला जान्थ्यो है पौडी खेल्नलाई। अनि आउने बेलामा चाहिँ हत्ता नपत्ता थोरै भए पनि निहुरो टिपेर ल्याउँथ्यो क्या। अनि त्यस्तै याद आयो क्या मलाई यो निहुरो टिप्ने बेलामा चाहिँ कति रमाइलो हुन्थ्यो। अनि के भन्छ अरे खोलाबाट फर्किने बेलामा चाहिँ यति भोक लाग्थ्यो साथीहरू, यति भोक लाग्थ्यो। अनि खाजा लिएर जान्थ्यो, कति मिठो हुन्थ्यो त्यो खाजा पनि। भोक लाग्ने टाइममा त यति बनाएँ क्या साथीहरू मैले चाहिँ, हेर्नुहोस् न यति बनाएँ। यहाँ पनि हेर्नुहोस् न अरू यति बनाएँ साथीहरू, एक छाक भइसक्यो, एक छाक भइसक्यो रे साथीहरू। यहाँ पनि रहेछ रे, हेर्नुहोस् न। तर मसिनो चाहिँ अलिक मसिनो छ साथीहरू, टन्नै रहेछ हो। यहाँ चाहिँ मकैबारी छ, मकैबारी, मकैबारी दर्याम दर्याम भन्ने भिडियो गीतमा भिडियो बनाऊँ कि भनेको साथीहरू। के भिडियो बनाउनु र यस्तो पाराले भिडियो बनाउने भनेको त उहिले हो नि, के गर्नु। यहाँ पनि रहेछ हौ साथीहरू, ट्यापकी ट्याप टिपेर लानुपर्छ। इह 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 के भनेर पहिला पहिला गाउँमा हुने बेलामा कति टिप्न जान्थ्यौँ यस्तो निहुरो। अनि सबैजना छर्रेर टिप्न जान्थ्यौँ नि त साथीहरू, कुन्टा पाखामा छर्रेर जान्थ्यौँ नि त। आता त त यहाँ के हो यो काँडाले घोच्यो हौ, त मुर्दार। यहाँ भुइँकटरको रुख रहेछ के, बोट रहेछ के, घोच्यो नि मुर्दारले। अनि त्यसपछि जान्थ्यो। अनि त्यसपछि निहुरो आता यहाँ काँडा बिजेछ हौ साथीहरू। अनि त्यसपछि निहुरो पाए पनि त्यो साथीहरू आयो भने त सबै निहुरो टिपिदिन्छ भनेर, तिमीहरूतिर निहुरो पाछ कि पाएको छैन, मतिर त कति नै पाएको छैन भन्थ्यो क्या साथीहरू। अरू आयो भने त सबै टिपिदिन्छ नि त, अनि त्यो आउँछ कि भनेर क्या, अरूहरू आयो भने त सबै टिपिदिन्छ, फेरि आफूले टिप्न पाउँदैन। अनि त्यसपछि मतिर त कति पनि छैन निहुरो भनेर झुट बोलिन्थ्यो साथीहरू। त्यो बेलामा कति रमाइलो हुन्थ्यो। अहिले त के रमाइलो, त्यो बेलामा पो रमाइलो हुन्थ्यो, केहीको टेन्सन नि हुन्थेन। खायो, स्कुल गयो, साथीहरूसँग खेल्यो, कति रमाइलो थियो। म चाहिँ यता कता कता आइपुग्यो हौ साथीहरू। यहाँ हेर्नुहोस् न भुइँकटर सानो सानो फल्दै रहेछ हौ। ओ my God, यहाँ पो रहेछ त टन्नै, तर अलिक छिप्पिया रहेछ हौ साथीहरू। के भएको हौ यो हात पनि। इस, मसिनो चाहिँ मसिनो है, सबै चिलायो साथीहरू। यो के के हो, यो झ्याडीमा आएपछि त यस्तै हो, यस्तो यस्तो। यहाँ पनि यहाँ पनि रहेछ। म त यतातिर त कहिले नै आएको थिएन हौ साथीहरू, यस्तो पो रहेछ त। प्रकृतिले दिएको चिज हो साथीहरू, खोजी खोजी भने नि खानुपर्छ सिजनको तरकारी त होइन साथीहरू। खोजी खोजी भने नि खानुपर्छ। यसरी पुरा सिस्नु सिस्नु छ क्या, फेरि सिस्नुले पोल्ला कि भन्ने डर। कुरो पनि कति धेरै टाँसिसकेछ क्या साथीहरू मेरो कपडामा। अहिले गएर यस्तो छ हौ यतातिर त आमामा। हेर्नुहोस् त साथीहरू, सबै कोतारिसक्यो। मैले अघिको निउरो कहाँ राखेँ कहाँ राखेँ बिर्सियो हौ साथीहरू। कता राख्यो होला हौ, यतैतिर कतातिर राखे जस्तो लाग्थ्यो। अब त जाम कि क्या हो, मलाई त झ्याउ लाग्यो, सबै कोतारिदियो, कुरै कुरो भयो। यहाँ पनि रहेछ। अघिको निउरो मैले कहाँ राखेँ के, बिर्सी पो गएँ। यहाँ सानो फुल फुल्यो साथीहरू, देखेँ देखेँ, यहाँ राखेको छ साथीहरू, हेर्नुहोस् न यति। ला मेरो त यो उसभरि नअट्ने भयो त साथीहरू। ला कसरी लाने अब? ल पातसहित यति बनाएँ साथीहरू, मैले चाहिँ यति बनाएँ। अघि उतातिर गयो है, अनि त्यसपछि यता गयो। यो सबै कफीको बोट। अब चाहिँ भयो होला हौ साथीहरू, भयो ले, अब त जान्छु। यति बनाएपछि त काफी भयो। अब 4-5 दिनपछि आउनुपर्छ, मजाले उम्रिन्छ। अब पानी पऱ्यो नि त, अब चाहिँ मजाले उम्रिन्छ यो। आमामामामा कुरो कपडामा त सबै कुरै कुरो टाँसिया साथीहरू मेरो त। 1 घन्टा लाउँछ अब त्यो कुरो फाल्नलाई। हाम्रो फुपूले त अघि बिहान त कहाँको हेरेर लानुभएछ र यहाँतिर पनि छ त, यहाँतिर पनि छ त अलिअलि त। जान्छु अब। हाम्रो घर चाहिँ यही हो कि साथीहरू, नजिकैमा छ हाम्रो त। फुपा मैले यति निउरो बनाएँ, तपाईँले अघि के हेर्नुभएको थियो र?
म उता गएन नि, यतै यतै मात्रै हेर्छु।
यति बनाएँ साथीहरू मैले चाहिँ निउरो। मैले चाहिँ पत्कर चाहिँ यहाँ राखिसकेको थिएँ साथीहरू, अघि नै ल्याएर। यसलाई चाहिँ यहाँ ल यहाँ फालिदिनुपर्छ, कसले बोकेर लान्छ र। म चाहिँ लागेँ पत्कर बोकेर यता। धेरै त ल्याइनँ हौ साथीहरू, मैले यो पत्कर चाहिँ राम्रोसँग नकुहिए रहेछ के, अनि यो कुहिन त टाइम लाग्छ यहाँ ल्याएर पनि। अनि मैले चाहिँ यहाँ मल र कुखुराको मल हो कि साथीहरू, यहाँ भन्दा नि यहाँ देखाइदिन्छु है। यहाँ चाहिँ कुखुराको मल र के भन्छ अरे माटो हो कि साथीहरू, यसमा मिक्स गरेर राखिदिन्छु म चाहिँ। यो पत्करलाई म यहाँ खनाउँछु साथीहरू।
मात्र त्यहाँ मिक्स गर्नुपर्छ कि नकुहिएकोलाई चाहिँ कम्पोस्ट मलमा हालिदिनुपर्छ त्यहाँ साथीहरू यो बाल्टिनमा। अनि त्यहाँ मजाले पाकिरहन्छ। यिनीहरूलाई चाहिँ बाल्टिनमा हालेर अलि दिन राख्यो भने चाहिँ कुहिन्छ मजाले, रेडी हुन्छ रेडी। यति चाहिँ होस्। यो मल म यहाँ खनाइदिन्छु साथीहरू। ल मैले चाहिँ माटो चाहिँ पहिला नै यसरी तयार पारेर राख्छु कि साथीहरू, अनि रोप्ने बेलामा सजिलो हुन्छ नि त। अनि यो कुखुराको मल चाहिँ डाइरेक्ट हामीले खोरबाट निकालेर सफा गरेर खोरबाट निकालेको हाल्यो भने चाहिँ बिरुवालाई मारिदिन्छ कि साथीहरू। सो त्योभन्दा 15-20 दिन अगाडि चाहिँ यसलाई माटोमा मिक्स गरेर राख्यो भने चाहिँ मजाले हुन्छ साथीहरू। माटोसँग मिक्स भएर बस्छ नि त, अनि यसको रागहरू पनि हराउँछ। मैले चाहिँ एक बाल्टिन एक बोरा बनाइसकेँ है। अब यसलाई चाहिँ यहाँ राखिदिनुपर्छ। मेरो फुलहरूलाई चाहिँ बिहानको पानीले साथीहरू कस्तो मुसुलधारे पानी परेको थियो कि, अनि बिहानको पानीले चाहिँ पुरा बाछेटाले हानेर बिहान त पुरा भिजाइदिएको थियो कि अहिले चाहिँ यत्तिकै सुकिसक्यो साथीहरू यो फुलहरू चाहिँ। यसलाई झन् कम्ता भिजाएन, अनि त्यसपछि मैले पछि माथि ल्याएर राखेको, अनि अघि भर्खरै राखेको कि साथीहरू यो यसलाई चाहिँ। अनि यहाँ चाहिँ ढुट्टै बनाएको बिहान त बाछेटो यस्तो छर्के आएको नि त पानी। अनि यो मेरो यो फुल हेर्नुहोस् न कस्तो मिठो कलर। हाम्रो गिरिराज कुखुराले पारेको अन्डा है, हेर्नुहोस् त कति सानो लोकल कुखुराको जस्तो, पहिलोचोटि पारेको होइन। यता हाम्रो फुपू तिन पाने बनाउँदैछ होइन फुपू? भरे त चिरिप्प लाएर मासुसँग तिन पाने खाने होइन,
झरी परेको छ अनि चिसो लाग्यो
झरी परे त्यही भएर आज हाम्रो फुपूले बनाउनु भएको। वाह त्यता त हिलै बनाइछ। हाम्रो कतिवटा अन्डा भयो अरे फुपू?
भयो होला नि भयो।
6-7वटा भयो। दुइटै कुखुराले पारेछ क्या हाम्रो कुखुराले। हाम्रो कुखुरा चाहिँ यहाँ छ साथीहरू। कुखुरा चाहिँ यहाँ छ, 1 2 3 4 6वटा छ यहाँ चाहिँ हाम्रो कुखुरा चाहिँ। अनि यहाँ चाहिँ अर्को यिनीहरूले हो के के अरे अन्डा पारेको, यो दुईटाले अन्डा पारे साथीहरू। तर्सिँदैन त साथीहरू। म चाहिँ पत्कर लिन भनेर गएको साथीहरू, पत्कर खोज्नलाई गएको। अनि पत्कर चाहिँ त्यति राम्रोसँग नकुहिए रहेछ कि साथीहरू। अनि त्यसपछि मैले चाहिँ न्युरो हल्का भेटाएँ, अनि न्युरो टिपेर आएँ। अनि हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला। भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.